तपाईँहरू बस्ने सहर गाउँमा तिहारको माहौल कस्तो छ कमेन्ट गर्नु र हाम्रो धरानमा तिहारको माहौल कस्तो छ आज म तपाईँहरूलाई भिडियोमा देखाउने छु। Let's go. तपाईँहरू चाहिँ होइन ट्याक्क तिहारमा यसरी डुल्न आउनु त कस्तो मजा आउँदो रहेछ हेर्नु।
राति यस्तो छ, दिउँसो कस्तो थियो होला।
आज तिहारको माहौल देखाउँदैछु। यहाँ हाम्रो दाइले चाहिँ यहाँ फुल सोध्नु हुँदैछ।
होइन, भाउजूलाई दिनु पर्यो भनेर क्या, कति पर्दो रहेछ भनेर।
भाउजूकै लागि हो नि?
भाउजूको लागि नै, अरूको लागि त मारिहाल्छ, अरूको लागि त मारिहाल्छ।
ए।
लागि फुल टिप्छु है, मन परे केशमै छुरिनु।
ए ल ल ठिक छ।
धन्यवाद तपाईँहरूलाई।
कति रुपियाँ हेर्दै?
50 रुपियाँ।
ए ल ठिक छ, सोधेको मात्रै होला दाइले पनि होइन दाइ कि लगिदिने भन्नै? ए अँ। यो भिडभाड चाहिँ प्राय कसैलाई मन पर्दैन होइन, धेरैजनालाई मन पर्दैन, मलाई पनि मन पर्दैन। तर यसरी तिहार लागेको बेलामा झिलिमिली यसरी मान्छे देख्दा एकदमै धरानमा योभन्दा पहिला पनि थियो होला भिडभाड, तर यति साह्रो थिएन क्या। यो कारण चाहिँ भाटभटेनी पनि हुनसक्छ, मेरो विचार, यो चाहिँ मेरो पर्सनल विचार है। यसपालि चाहिँ एकदमै धेरै बिक्रीहरू भएको देखिरहेको छु मैले चाहिँ। बिक्रीसँग मान्छेको चहल पहल पनि धेरै नै छ यो धानचोकमा यसपालि। के छ तिम्रो व्यापार कति भयो यहाँ? व्यापार 10,000 मात्रै? यसपालि त धेरै हुनुपर्ने त।
25-30 हजार भयो त।
25-30 हजार फिक्स हो? तिमीहरूकै दुईजना दाजुभाइको हो यो पसल?
हजुर हजुर।
आमामा यत्रो। अनि यो सकिन्छ तिहारसम्म? ए के अरे भाइ, 3 दिन टाइम, भाइटिकासम्म सकिन्छ।
अब दाइ 3 दिन टाइम छ।
ए जे होस् चल्यो, पोहोरको भन्दा धेर चल्यो कि ठिक्कको?
पोहोरको भन्दा त अलिअलि ठिक छ, अलिक धेरै छ।
ए कारण के हो धेर चल्नुको कारण?
अलिक धेरै चाल्नुको लागि यो भाटभटेनी गइसक्यो होइन, त्यही कारणले अलिक मान्छेहरू धरानमा अलिक भिड छ, भिडभाड छ, अलिक यही बाटो हिँड्ने बाटो पनि छैन।
अहिले त्यस्तै भइरहेछ क्या।
हजुर हजुर।
पहिलादेखि नै व्यापार गरेको? ए ल ठिक छ। ल मैले चाहिँ व्यापारीहरूलाई पनि प्रश्नहरू गरेँ होइन, अब किनमेल गर्न नसके पनि हाम्रो प्रिय दाजुलाई प्रश्न गर्न गइरहेको छु। तपाईँलाई ह्याप्पी दीपावली।
तपाईँलाई पनि शुभ दीपावलीको मोरे मोरे शुभकामना व्यक्त गर्न चाहन्छु सुरजजी।
धन्यवाद। ल यहाँ तपाईँहरूले माहौल कस्तो देख्नुभयो?
मैले होइन अब जस्तो पौडी खेल्दाखेरि लाइफ ज्याकेट लगाएको जस्तो यो भिडमा चाहिँ मलाई पनि होइन मेरो शरीर छेक्नुको लागि चाहिँ मलाई बाहुबलीको जस्तो कवच लाउनु मन थियो क्या।
धरानमा यस्तो पहिलोचोटि नै होला होइन?
भिड ठोकेर ठोकेर होइन आमामा ढाडहरूतिर ठोकेर बङ्गाइदिएला जस्तो होइन। अब हामीले सामान चाहिँ किन्यौँ त भिड हेर्दाखेरि व्यापार राम्रै भएको थियो यहाँ व्यापारीहरूको होइन। अब उत्साहजनकै छ। अब योपालि चाहिँ अब सयपत्री फुल नभएर होइन, अनि यहाँनिर त्यो अर्को के फुल रहेछ त्यो धेरै दिनसम्म नसुक्ने मखमली, त्यो चाहिँ दुईवटा मालाको 150 अरे त्यसको दाम भनेपछि भाउ राम्रै छ, यतिको महँगै हुनुपर्छ जस्तो लाग्छ। यो चाहिँ प्रत्यक्ष असर चाहिँ परिरहेछ हामीलाई भनौँ न। अब यति भन्न चाहे होइन, र पनि अब हामीले अब नेपाली चाड त मान्नै पर्ने हुन्छ होइन, महँगो सस्तोको कुरा आउँदैन होइन। अब हर्ष उल्लास साथ सबैले मनाउनु होला होइन, आउने दिनहरूमा पनि अब यसरी नै मनाउँदै जानु होला है। यति भन्न चाहे, धन्यवाद।
हस् त धन्यवाद तपाईँलाई पनि।
धन्यवाद सुरजजी तपाईँलाई पनि।
हाम्रो भ्युवर्सलाई तपाईँले जानकारी दिनुभएकोमा भ्युवर्सको तर्फबाट पनि धन्यवाद।
हस्।
ल thanks for watching. यति नै थियो भिडियो, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।